यो जुलुस आज यो विरोधका कार्यक्रम व्यापक हुन्छ भनेर डराएर आज प्रदेश सभा ठप्प गरेको छ। तर यही सुदूरपश्चिमको डोटीबाट म केपी ओलीलाई औरो ठडाएर खबरदारी गर्न चाहन्छु, तिमीले प्रदेश सभा ठप्प पारे पनि हामी विगत ठाउँमा आएर विरोधका आवाजहरू बुलन्द गर्छौँ भन्ने मैले आभास पुर्याउन चाहन्छु। वाम एकता के भइरहेको छ? हामीलाई त्यति बेला लागेको थियो यो तोरी र कोदो किन एकै ठाउँ पेलिँदैछ भनेर। तोरी र कोदो एकै ठाउँ पारे लगाएर एउटै मिलमा पेलियो। धेरै तेल निकाल्छु भन्दा त्यो तोरी पनि तेल निक्लिन सकेन, कोदोको पनि पिठो बन्न सकेन, एकै ठाउँ डल्लो पर्यो। त्यो डल्लो परेको तोरी र कोदाको डल्लाले मेसिन नै बिग्रेको छ। त्यो मेसिनले दुःखको भारी बोकाएर तपाईँ हामीहरूलाई यहाँ पुर्याएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले जति बेला भनेका थियौँ यो वाम एकता भनेको कहिले पनि सफल हुन सक्दैन भनेका थियौँ। जति बेला नेपाली काङ्ग्रेसको घोषणापत्र हेर्दै गर्दा हामीले भनेका थियौँ नेपाली काङ्ग्रेसले गोरेटो खनेको छ घर घरमा, त्यसलाई हामी ग्राभेल गर्छौँ भनेका थियौँ। तर केपी ओलीको घोषणापत्र हेर्दै गर्दा मोनोरेलको सपना देखायो, हाम्रो एजेन्डा ओझेलमा पार्यो। हामीले भनेका थियौँ नेपाली जनताको घर घरमा धारा पुर्याउँछौँ भनेर भनेको थियो, तर कम्युनिस्टका एजेन्डा हेर्दै गर्दा पानी जहाजका सपना देख्यो, हाम्रा एजेन्डाहरू ओझेलमा परे। तर जनताहरू त्यही लटमत्त भएर त्यही झुटो आश्वासनमा मक्ख परेर भोटहरू उतै हालियो। आज यो दशा, आज यो वियोग भएको छ। यहीबाट म प्रचण्डलाई, केपी मात्रै होइन प्रचण्डलाई पनि खबरदारी गर्न चाहन्छु। जति बेला निर्मला पन्तको बलात्कारपछि हत्या भयो, नेपाली काङ्ग्रेस सडकमा थियो, प्रचण्ड तिमी कहाँ थियौ? त्यही केपीसँग टपक्कै जोडिएर सत्तामा बसेका थियौ, तर तिमीले विरोधको आवाज गरेनौ। आज जति बेला व्हाइट बडी विमानको काण्ड थियो, जति बेला 35 किलो सुनको काण्ड थियो, जति बेला 70 करोडको भिडियो अडियो बाहिर आएको थियो, जनता सडकमा थिए, प्रचण्ड तिमी कहाँ थियौ? त्यही केपीसँग टाँसिएर बसेका थियो। तर आज तिमीले म यहाँ छु भनेर यति ठुलो अक्षरमा एउटा कागजमा लेखेर छातीमा टाँसेर बसेका छौ। जनताले सोधेका छैनन् आज तिमी कहाँ छौ भनेर। जनताले सोधेका छन् त काङ्ग्रेस अब जान्नुपर्छ, काङ्ग्रेस लाग्नुपर्छ। आज राष्ट्र बचाउने काङ्ग्रेस हो, अब हामी काङ्ग्रेसलाई खोज्छौँ भनेर जनताको आवाज आएको छ। आज तपाईँहरू देशभरि देख्नुहुन्छ। आज मेरो जिल्ला अर्घाखाँची हो लुम्बिनीको, त्यहाँबाट पनि मलाई फोन आएको थियो, पार्टी प्रवेशका कार्यक्रम छ। पार्टी अब कम्युनिस्ट छाडेर लोकतान्त्रिक पार्टी काङ्ग्रेसमा आउनेको लहर छ। त्यही मनसायले, त्यही हतोत्साहले डराएर आज नेपाली काङ्ग्रेसको सभामा पनि आन्दोलन हुन थालेको छ। डोटीमा हामी बोल्दै गर्दा हाम्रा नेता एमपी साउथ लगायतका नेताहरूप्रति, कार्यकर्ताप्रति ढुङ्गा मुला भएको छ। म यही सभाबाट घोर विरोध गर्न चाहन्छु। यस्ता कार्यक्रमहरू भइरहेका छन्। आज अघि धेरै कुराहरू आइसके। नेपालमा बनेका संविधान मध्ये अन्तरिम तेस्रो संविधान संशोधन महिला 33% भनियो, तर त्यही संविधानलाई टेकेर हामीले यो राष्ट्रको राष्ट्रपति महिला बनायो। हामीलाई लाग्यो निर्णायकतामा महिला पुग्यो भने महिलाको अधिकार सुनिश्चित हुन्छन् भनेर, तर हामीले लज्जाले शिर झुकाउनु पर्यो। महिलाको क्षेत्रबाट अथवा महिलाको नामबाट गएको राष्ट्रपतिले महिलाको लागि कुनै पनि कमीलाई मार्न सकिने। त्यही कारणले गर्दाखेरि फेरि स्थानीय तहमा तल्लो लेभलदेखि वार्ड तहदेखि नै महिला चाहिँदो रहेछ, एकजना जनप्रतिनिधिले बन्दैन रहेछ भन्ने लाग्यो। स्थानीय तहमा प्रमुख र उपप्रमुख हामीले महिला माग्यौँ। आज देख्नुहुन्छ हाम्रो अगाडि उपप्रमुख पनि हुनुहुन्छ र मेयर साहबले पनि धेरै कुरा गरिसक्नु भएको छ हामीले कसरी काम गरिरहेका छौँ भनेर। र त्यही आज जुन पुस 5 गते संविधान, जुन पुस 5 गते प्रतिनिधि सभा भङ्ग गरी यो राष्ट्रको गरिमा महिला राष्ट्रपति समक्ष केपी ओलीले लानुभयो। हामीलाई लागेको थियो जब संसद भङ्गको केपी ओली मध्ये सम्म लानुभयो भन्दा हाम्रो गरिमा महिला हुनुहुन्छ, कम्तीमा 2-3 दिन त उहाँले त्यो सदर गर्नुहुन्न भनेको लागेको थियो, तर उहाँले डिसिजन गर्न सक्नु भएन, रबर स्ट्याम्प बन्नुभयो केपी ओलीको।
यस्तो महिलाको हामीले के अपेक्षा गर्ने? दाजुभाइ दिदीबहिनीहरू, हामी केपी ओलीको अवैधानिक कदमको विरुद्ध र अहिले देशमा भएका भ्रष्टाचारको विरुद्धमा र जुन हाम्रा लकडाउनको पिरियडमा हजारौं दिदीबहिनीहरू बलात्कारपछि हत्या हुनु पुगेको छ, हजारौं दिदीबहिनीहरूले महिला हिंसा भोग्न परेको छ, त्यही अभियान लिएर हामी हिँडेका छौँ। अस्ति हामी भागीरथी भट्टको घरमा पुग्यौँ, उहाँको आमालाई भेट्यौँ, उहाँको आमाको आँखाबाट आँसु थामिएन, हाम्रो आँखा पनि आँसु थामिएन। मैले त्यो भागीरथी भट्टको अनुहारमा मेरो छोरीको अनुहार देखेँ। हामी आमा हो, आफ्नो छोरीको हत्या बलात्कारपछि हत्या हुँदाखेरि कुन पीडा हुन्छ, कुन भोगाई हुन्छ मैले मनन गर्न सक्छु, तपाईँहरू मनन गर्न सक्नुहुन्छ। उहाँले भन्नुभयो 13 दिन भयो मैले खाना नखाएको भनेर। आदरणीय दिला दिजूले भन्नुभयो, हजारौँ महिला हजारौँ छोरीहरू तपाईँसँग छौँ, हामी भागीरथी भट्टलाई न्याय दिएर छाड्छौँ भन्नुभयो। नभन्दै भोलिपल्ट हत्यारालाई पनि पत्ता लगाइसकेको छ। तर हामीले छानबिन अझै गर्नुपर्छ, न कि निर्मला पन्तको जस्तै त्यो केस नहोस् भनेर तपाईँहरूले पनि आफ्नो घर घरबाट खबरदारी गर्नुहोस् र भोलि आएर सिधा एउटा सम्पन्न परिवारको केपी ओलीको रबर स्ट्याम्पलाई बचाउनको लागि, त्यो सत्तालाई बचाउनको लागि सिधा निर्दोष चाहिँ त्यहाँ नपरोस्। खबरदारी हामीले घर घरबाट गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले शिर झुकाएर नमन गर्नुपर्ने मेरो आदरणीय दिदी हुनुहुन्छ, पार्टी सभापति हुनुहुन्छ, कोषाध्यक्षज्यू हुनुहुन्छ, बोल्नुपर्ने धेरै छ। तपाईँहरूको हतारिएका आँखाले निहालेको मैले देख्दछु, यो विकट ठाउँको समस्या मैले बुझ्दछु। म पनि सुदूरपश्चिमको बाजुरामा 3 वर्ष बसेको हो, तपाईँहरूको पीडासँग म पनि जुझ्न सक्दछु। तपाईँहरू यहाँबाट हिँडेर 3 घन्टा हिँडेर जानुपर्ने ठाउँ छ, म तपाईँहरूको पीडालाई बुझ्छु। फेरि म अन्तिममा के भन्न चाहन्छु भने, यो सुदूरपश्चिम आएर बोल्दै गर्दा म अर्घाखाँचीको मान्छे, पश्चिममा मेरो ठाउँमा बक्सी प्रथाले गर्दाखेरि त्यहाँका महिलाहरू पीडित छन्। यहाँ आउँदाखेरि छाउपडी प्रथाले यहाँका महिला पीडित हुनुहुन्छ, तराईमा जाँदाखेरि दाइजो प्रथाले त्यहाँका महिला पीडित छन्। जुन समस्यामा जुन ठाउँमा गए पनि हाम्रा समस्या आफ्ना समस्याबाट हामी अब समस्या बोकेर हिँड्नु परेको छ। त्यसैले अब यस्तो समस्या हटाउनको लागि मेरो अगाडि उपमेयर हुनुहुन्छ, मेयर पनि महिलावादी मेयर हुनुहुन्छ भन्ने मैले सुनेकी छु। यो अभियानलाई लिएर हाम्रो आदरणीय नेता डिला दिदी हिँड्नु भएको छ। अब महिलाको पहिलो सशक्तिकरण भनेको महिला आय आर्जनको पाटो हो। त्यसैले यी दिदीबहिनीहरूलाई महिला आय आर्जन र महिला सशक्तिकरणतिर लगाएर आज युवा भनेका 75% युवा विदेशिएका छन्, पर्ने भोट भनेका महिला हुन्। हाम्रा महिलाका भोटहरू कम्युनिस्टले तानिरहेका छन्। एनजिओ र आइएनजिओको कार्यक्रम दिएर यही महिलाहरूको भोट कसरी सुरक्षित गर्ने, यो महिलाहरूलाई कसरी बचाउने भन्नेतिर हाम्रो ध्यान जाओस्। र फेरि हामी आउँदाखेरि यो क्षेत्रमा आज त हामी सङ्घ प्रदेश स्थानीय सबै जितेका छौँ नि भनेको सुन्न पाऊ। यही शुभकामनाका साथ तपाईँहरूसँग बिदा चाहन्छु। हस्, धन्यवाद। जय।